www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुई नहुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
होइन क्यार गाउरी फालिछस्? मैले यसरी दिनदिनै गाउरी फाल्दा फाल्दै कुन दिन गाउरी कटौरो हुन बेर लाउँदैन। मास्टरको स्वास्नी भएर अलिकति संस्कार त सिक।
सिकिरहेको छु। यहाँ पानीको लाइनमा बस्दा बस्दै तिमी उहाँ स्कुलको मास्टर भयो, म यहाँ कराते मास्टर भइसकेँ। खुरुक्क त्यहाँ भरे आउँदा गाग्रीमा पानी लिएर आऊ।
होइन, अफिसबाट पानी लिएर आउँदाखेरि मलाई के भन्लान्? घुस खायो भन्दैनन्? तैँले काम गराउँछस् भन्ने थाहा पाएको भए यो बाटो हिँड्ने थिइनँ म।
म पनि यो गाउँमा पानीको यति दुःख छ नि थाहा पाएको भए तिमीसँग बिहा गर्थिनँ।
मसँग बिहा नगरेर पोखरीको भ्याकुतासँग बिहा गर्थिस्।
आयो
मेरो पालो, मेरो पालो। ओ के आयो भने के होस्?
धारामा हावा आए पो भने कि।
हावा त 2 दिनपछि बल्ल आछ, पानी त कुन जुनीमा आउने हो।
कहाँ पछाडिको मान्छे फेरि अगाडि गाउरी लिएर आएको छ नि। अनि
आज बिहानै आएर म बसेको नि, अब मेरो पालो अगाडि नभए के चल्नु हुन्छ?
ए त बिहानै आयो भन्दैमा हुन्छ, पालो कुर्न पर्दैन। त्यसो भए म झन् बेलुकैदेखि आइसकेँ।
एकछिन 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 दिदीबहिनीहरू, सधैँ यसरी झगडा गरेर हुन्न, बरु कुपन सिस्टम गरौँ, आनन्दै हुन्छ।
ओहो हेर न माथि खानपानी मान्छे पाइप बेरिरहेछ।
ए दाइ, दाइ, अनि यहाँको पानीको पाइप किन लानुभएको?
अब यहाँको पानीको धारा केही समयको लागि स्थगित भएको छ, त्यही भएर पाइप लिएर जान लागेको।
अनि यहाँ पानी चाहिँ कहिले आउँछ नि?
जहिले आकाशबाट पानी आउँछ त्यहीले यहाँ पानीको धारा आउँछ।
आकाशबाट पानी चाहिँ कहिले आउँछ?
त्यो त मौसमविदलाई गएर सोध्न पर्छ।
नेताज्यू, ए नेताज्यू, अनि घरमा कोही छैनन् क्या?
होइन के को हल्ला हो?
नेताज्यू,
नेताजीलाई डिस्टर्ब हुन्छ भित्र।
के को
नमस्कार है, नमस्कार। होइन, आज कुन ठाउँमा रिबन काट्न पर्ने भयो?
के का रिबन काट्ने नि, तपाईँको कान काट्नु पर्ने छ यहाँ।
कान काट्ने रे? होइन, मैले के गल्ती गरेको छ र?
चुनाव अगाडि एक घर एक धारो भन्नुभयो होइन, धारो निकाल्न कति गाह्रो।
त्यही त, चुनाव अगाडि मलाई भोट हाल्नुहोस्, म तपाईँको सेवा गर्छु भन्नु होइन, खोइ सेवा गरेको?
भोट माग्ने बेला चाहिँ म जनताको सारथी, अहिले चाहिँ तपाईँलाई उतार्नु पर्यो आरती।
हामीलाई एक घर एक धारो
चाहियो, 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 हामीलाई एक घर एक धारा चाहियो, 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 चाहियो।
बिहान बिहानै उठेर धारामा खुरुक्क मुख धुन जानु नि, मुखै नधोइकन मेरो घरमा हल्ला गर्न आउने, मैले धारो हालिदिइसकेको छ। ल जानुहोस्, जानुहोस्, खुरुक्क जानुहोस्। चाहिँदो नचाहिँदो हल्ला गर्न आएको छ। यस्तालाई यो पाइलो हाल्न नदिनुहोस्, कुरो बुझ्यो?
हस् नेताजी, हस्।
ल जाऊ। यहाँ पनि छैन धारा त, कहाँ रहेछ? घामभरि खोज्दा धारा देखिन्न त।
तल ओखल ढुङ्गामा छ कि ढुङ्गा? जाम त, जाम त,
ए ल हिँड हिँड, त्यहाँ चाहिँ हेरौँ।
तल छ कि तल पनि छैन भने तिनलाई जाने के हो के हो?
जाम त, कहाँ रहेछ धारा?
ओए ऊ धारा ऊ
खै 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 वहाँ रहेछ।
खै ओए धाराको त टुटी मात्रै छ। हेरौँ त, जाम त हेर्न, जाम त हेरौँ।
ल हेर त धाराको गति। होइन, जनता सोझा छन् भनेर नेताले पनि ठग्न विधि ठगेछन् नि, केही छैन।
हो त नि, ए
टुटी एकातिर यो पाइप एकातिर एउटा घोचो गाडेछन्, टुटी राखेर हिँडेछन्। जाम ती नेताहरूलाई छोड्नु हुन्न।
जाम त र, जाम जाम जाम, नेताले हामीलाई भिसा सुताए। जाम हिँड जाम।
हेलो, नमस्कार। ए साली नानी, भिनाजुलाई नमस्कार भन्नु पर्दैन नि, I love you भन्ने भइहाल्छ नि। हेर, आफ्नो सालीहरूको दुःख पीर मर्का बुझ्नलाई त यो भिनाजु नेता भएको नि, तिमीलाई थाहा छैन? हेर, तिमी मात्रै होइन, तिम्रा गाउँघरका सबै साथी सङ्गिनीहरू यो भिनाजु कृष्ण बनेर ती सबै साथीहरूको पिर मर्का बुझिहाल्छ।
नेताज्यू,
एकछिन एकछिन साली, एकछिन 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 सालीसँग कुरा गर्दैछु। साली नानी, अब यहाँ मलाई यहाँ गाउँका जनताहरूले उ गरेर यहाँ उ गर्न आए, के के माग्न आएका छन्, यिनीहरू पनि पिर मर्का बुझिदिनु छ।
के हो यो पारा? तपाईँ भन्नु जानु।
ल राखेँ है त अहिले है, ल ल ल।
के हो तपाईँको?
अनि के भयो?
के मात्रै भएन यहाँ,
धारो छैन, काठको मुढो छ, मुढो।
पाइप छैन, धाराको टुटी मात्रै छ।
अनि काठको मोडामा टुटी जोडेर पानी आउँछ नेताज्यू, के पारा हो यो?
चुप लाग्दैन तपाईँहरू। ए बाबा, होइन मैले त तपाईँहरूलाई धारो हालिदिन्छु भनेको थिएँ, धारो हालिदिइहालेको छ। अब पाइप हाल्ने काम त जनताको पनि हो नि। ए बाबा, होइन जनता चाहिँ सुती सुती खाने, अनि हामी नेताले जनताको मुखमुखा पाइप ल्याएर हालिदिनु पर्यो।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो मले हो तारे हो।
ओहो नमस्कार दाजु।
नमस्कार नमस्कार।
हामी युवा आवाजले के दाइ गाउँको बिचमा एउटा धारा बनाउने भनेको, त्यही भएर हामी सहयोग माग्न आएको।
अनि के दाइ, ढुङ्गा सहयोग गर्छौ कि बालुवा सहयोग गर्छौ कि सिमेन्ट सहयोग गर्छौ कि पाइप सहयोग गर्छौ कि त्यो धाराको टुटी सहयोग गर्छौ? हेर त गाउँमा पानीको कति अभाव छ, एउटा त गरिदिनु पर्यो कि।
अब घरैभरि धारै धारो छन्, म त गर्दिनँ सहयोग।
घरैभरि धारो?
अनि के त, घरमा कति राम्रो त्यो बाथरुममा जाली जाली भएको धारो छ, अनि त्यहाँदेखि अलिकति तल हातखुट्टा मजाले धुने धारो छ, किचनमा धारो छ, अब बाहिर टोइलेटमा धारो छ, त्यति मात्रै हो र आँगनामा फेरि छुट्टै भाँडा माझ्ने धारो छ, अझ स्पेसल त भित्र फिल्टरमा छुट्टै धारो छ। अब यति धेरै धारै धारो छ, घरको धारो कहाँ राख्नु भइरहेछ? अब किन चाहियो धारो? म त सक्दिनँ सहयोग गर्न, स्याल ठुएर।
अब घरैभरि धारा रहेछन्, अनि पानी चाहिँ कहाँबाट आउँछ त नि दाइ?
कहाँबाट आउनु नि, टोइलेटमाथि टङ्की छ, त्यही टङ्कीबाट आउँछ नि हस्याल ठुएर।
टङ्कीमा चाहिँ पानी कसले बोकेर भर्छ त नि तपाईँको?
अब कसले भर्नु र, मेरो त बुढी पनि रेसलर जस्तो छ, उसैले भर्छ नि अब हस्याल ठुएर।
के रे तिमीलाई लाज लाग्दैन? पेटमा बच्चा पनि हामी महिलाले बोक्न पनि कम्मरमा गाग्री पनि हामी महिलाले बोक्न पर्ने, हुँदा हुँदा तिमी पुरुषलाई पनि हामी महिलाले नै बोक्न पर्ने।
अनि कहिले बोकिस् है तैँले मलाई?
तिमी जाँदा फिट्टु हुने बेला घर बोकेर लाने मै होइन।
हो त।
ल ल दाइ भाउजू, झगडा चाहिँ नगर्नु, बरु के के सहयोग गर्ने हो घरमा गएर सल्लाह गर्नु। हामी सहयोग लिन चाहिँ घरमै आउँछौँ, होइन त बहिनी? जाम हिँड्नु ल तल्लो घर।
ल ल।
ए खैँजरी झरे मादल भन्दा नि बैरागको बद्दो रहेछ, तर के गर्नु, गीतै बैरागी छ गाउन। ए मिठो मिठो खाना त मन लान्छ, खाना त मन लान्छ, तर मलाई काम गर्ने झ्याउ लान्छ। राइफल मेसिन गन जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन। हे मिठो मिठो खाना त मन लान्छ, तर मलाई काम गर्ने झ्याउ लान्छ, तर मलाई काम गर्ने झ्याउ लान्छ।
ओहो लटे दाइ, के गरेर बसेछौ?
अब यसो गीत गाएर बसेको पनि क्या मोटाङ्ग्री हो। ओहो
ल सुन लटे दाइ, हामी युवा आवाज मिलेर गाउँको बिचैमा धारा बनाउने भनेर सहयोग माग्दै आएका।
आहा, असाध्यै खुसी लाग्यो मलाई त यो कुरो सुन्दा।
ढुङ्गा सहयोग गर्छौ कि सिमेन्ट सहयोग गर्छौ कि बालुवा सहयोग गर्छौ कि पाइप सहयोग गर्छौ कि धाराको टुटी नै सहयोग गर्छौ?
ओहो, आफ्नो हैसियत अनुसारको सहयोग गर्नुपर्छ, त्यत्रो टुटी त म सहयोग गर्न सक्दिनँ। हेरो मोटाङ्ग्री हो, ल मेरो तर्फबाट धाराको पाइप त मैले सहयोग गर्ने भएँ।
ताली!
अच्छा
हाम्रो युवा आवाजले धारो बनाउने भनेर हाम्रो लटे दाइले पाइप सहयोग गर्नुभयो। ल ल यही अवसरमा फेता लगाइदेऊ दाइलाई।
अच्छा, फेता ओहो, त्यो ओर्लेर लाउँ न फेता त।
पनि ल।
अच्छा, सब चिज बोकेर आएर।
ल जमुना, हाम्रो लटे दाइको एउटा फोटो खिच त। ल लटे दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो फोटो भोलि पत्रिकामा आउँछ।
अच्छा, पत्रिकामा आउने कस्तो?
ल त हामी लाग्यौँ अहिले।
ल लटे दाइ, हामी चाहिँ अहिले जान्छौँ। तपाईँले त्यो सहयोग गर्ने भनेको पाइप चाहिँ भोलि बिहान ठिक 8 बजे तलको त्यो चौरमा लिएर आउनु होला है।
ए हस्,
ल ल जाऊँ बहिनी, ल ल गयौँ है लटे दाइ। ल
केही खाएर जानु पाएका हुन्थ्यो कि। ए आन्छु आन्छु, हेर न, धाराको पाइप सहयोग गर्छु भनेको यत्रो सम्मान गरे, झन् धाराको टुटी भनेका कति सम्मान अर्थे होलान्।
ए धाराको पाइपलाई चाहिँ 100 रुपियाँ पर्छ भन्ठाने हौ तिमीले?
कति त पर्छ र त्यो पाइपलाई।
ल हिँड, म देखाउँछु, छिटो हिँड। ल हेर, धारा राख्ने चाहिँ यहाँ, अनि पानी ल्याउने चाहिँ तल खोलाबाट, त्यहाँबाट पाइप बिछाउँदै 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 यहाँसम्म आए पनि कम्तीमा नि पानी 1 लाखको लाग्छ। प्यारमा ढले हौ, उठ, पुऱ्याइसकेका छैन। खुरुक्क तिनीहरूलाई गएर अघि टुटी भन्नुपर्ने ठाउँमा पाइप भनेछु भनेर आऊ, छिटो।
आन्छु, मेरो बोली र बन्दुकको गोली सेम सेम हो, एकचोटि निस्केपछि निस्क निस्क।
एकचोटि निस्केपछि निस्क्यो निस्क्यो भनेर हुन्छ? त्यत्रो पैसा चाहिँ कहाँबाट ल्याउँछौ?
आन्छु, नसा नसामा रगत रगतमा यो देशको माया छ। म यो देशको लागि आफ्नो ज्यान त दिन सक्छु भने जाब एउटा पाइप दिन सक्दिनँ।
अच्छा ए बुढा, बौलाउ कि क्या हो?
हो आन्छु, म बौलाएका आन्छु, म बौलाएँ यो देश विकासको लागि बौलाएँ, गाउँको धाराको पाइपको लागि म बौलाएँ। हेर आन्छु, म जसरी नै अब प्रत्येक युवाहरू यसरी नै बौलाउन आवश्यकता छ, अनि मात्र यो देशको विकास हुन्छ।
बोल्न त धेरै सजिलो छ, पुऱ्याउन कति गाह्रो हुन्छ भनी सोचेको छौ?
त आँट म पुऱ्याउँछु भनेर भगवान्ले भनिच्छन्, त्यही भएर म आँट्ने हो, पुऱ्याउने काम चाहिँ भगवान्को हो क्या। आन्छु
बढी नबोल, खुरुक्क घर हिँड।
आन्छु, अब म पछाडि हट्दिनँ क्या आन्छु, हट्दिनँ। अब मेरो यी पाइला यो देश विकासको लागि अगाडि लम्किन्छ।
पाइप ल्याउला त, मलाई चाहिँ विश्वास छैन है।
ए दिदी बहिनी हो, पाइप आयो क्या, पाइप आयो। ए पाइप पाइप
पाइप रहेछ र।
पाइप।
के हो लते, पाइप लिएर आउँछु भनेर एक हातको पाइप लिएर आउने?
अहिले पर बटारेर निचारेर टौटकाएर सुकाउँछु नि थाहा हुन्छ। मैले मात्रै पाइप ल्याउनु पर्छ भन्ने कुरो केही छ? के मैले मात्रै खाने हो र पानी? तिमीहरूले पनि ल्याउन सक्दैनौ? तिमीले यति पाइप ल्याऊ, तिमीले पनि यति ल्याऊ, तिमीले यति ल्याऊ, अनि सबैले यति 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 गरेर गाँच्दै गाँच्दै पानीको मुहानसम्म पुग्दैन।
के अरे के अरे के अरे, घर आगो फुक्ने ढुम्रो कहाँ परेछ भनेको त यिनले पो ल्याएर रहेछन्, बढी हुँदो रहेछन्।
ए आन्छु देऊ क्या यो ढुम्रो देऊ, आफू पनि ढुम्रो जस्तो थुतुनो तिम्रो छँदैछ नि।
चुप लाऊ तिमी, किन दिने नि अर्काको ढुम्रो?
ए आन्छु हेर, व्यक्तिगत स्वार्थ त्यागेर अब त समाजको लागि सोच्ने बेला आइसक्यो क्या आन्छु।
त्यसो भए 2 इन्ची ढुम्रो काटेर देऊ न त, आखिर पानी खाने हामीले मात्र होइन होला क्यारे, यिनीहरूले नि खाने होला नि।
चुप लाग तिमीहरू, 2 इन्ची ढुङ्ग्री काटेर औँठी लाउने हो र? एक महिना चामल पैँचो र समयमा फिर्ता नदिने यत्रो पाइप कसरी दिन्छ भन्ने कुरो शङ्का त लागेको थियो कि मलाई, आखिर देखायो होइन। यहाँ सुन लटे दाइ, पहिला तिमीलाई आएको फाटेको टोपी हेर, कमिज हेर, सुरुवाल हेर, पहिला आफूले एकजोडी कपडा फेर क्या लटे दाइ। तिमीले अहिले गाउँलाई पानीको पाइप दिन्छु, यो गर्छु त्यो गर्छु अनि सम्मान लिन्छु भन्ने हैसियत छैन क्या दाइ तिम्रो।
धन्यवाद छ दिदीबहिनी हो, मैले आफ्नो हैसियत बिर्सेर हिँडेको रहेछु, तिमीहरूले मेरो हैसियत सम्झाइदियौ। म जस्तो फाटेको टोपी लाउने मान्छे, फाटेको कमिज लाउने मान्छे यो गाउँमा बस्यो भने यो गाउँकै इज्जत जाला। त्योभन्दा बरु म मर्न जान्छु। अब म मर्न गएँ।
बुढा पह त पह, म छैन तिम्रो लागि। हेर मात्रै केही होस् न, सबैलाई मैले जानेको छु।
म गएँ, मर्न गएँ।
ए बुढा पह त, पह।
म मर्न गएँ।
हेर्नु दिदीबहिनीहरू, अब धेरै दुःख पाइयो, सधैँ कति दुःख सहने, अब अरूको भर नपरौँ। हामी सबैजना मिलेर 300-300 मिटर पाइप किनौँ, पानी जोडौँ, सकिहाल्यो नि।
ए किन नि 300-300 मिटर पाइप? पानी हामीले मात्रै खाने हो र? बरु यसो गरौँ, पहिला घर गनौँ, कति घर छ त्यही अनुसारले सबैसँग सल्लाह गरेर पैसा उठाउने, आफ्नो भागमा जति जति पर्छ त्यति त्यति उठाउने।
कहाँ हुनु, अब घर घरै त गएको हो के अरे नि, गाउँका कसैले नि पैसा छैन भन्छ। बरु यसो गरौँ, अहिले हामी सबै मिलेर यो धारा बनाऊँ, अनि पछि आउला नि पानी थाप्न, अनि त्यति बेला भनौँला।
ए म त 30 मिटर भन्दा पाइप किन्दिनँ। किन नि, मेरो घर नजिकै छ नि।
त्यसो भने त मैले 20 मिटर किन्नुपर्छ, तेरो अन्त मेरो घर नजिक पर्छ।
ए त्यसो भए त मैले 5 मिटर भन्दा नकिने भयो, मेरो घर त्यही नजिकै छ।
पेटारे घर नजिकै छ भनेर हुन्छ, समाजमा मिल्नु पर्दैन।
मलाई मात्र के गराउँछ यो 30 मिटर र कराउन।
के रे 30 मिटर रे, त झन् 5 मिटर रे।
मेरो घर त यही नजिकै छ, त्यही भएर त।
दिदीबहिनी हो, पाइप आयो, पाइप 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 पाइप। ल पाइप, अरू पनि आउँदैछ।
होइन लटे दाइ, तिमी यत्रो पाइप कहाँबाट ल्यायो?
सुन है मोटाङ्गे हो, तिमीहरूले मेरो फाटेको टोपी हेरेर, फाटेको कमिज हेरेर मेरो हैसियत बताओ तिमीहरूले, तर यो फाटेको कमिजभित्र लुकेको मनलाई तिमीहरूले चिन्न सकेनौ। म गरिब छु, मेरो सम्पत्तिको नाममा एउटा मात्र घर छ, हो त्यही घरभित्र मैले पाइप किनेर ल्याएँ। त्यसै समाजमा बस्छु भनेर संस्थामा मात्रै बसेर हुन्छ?
के अरे के अरे, भएको एउटा घर बेचेर धारामा खर्च गरेर के भाडामा बस्ने हो? आज धाराको लागि घर बेच्यौ, के छ भोलि टुटीको लागि मलाई नै बेच्छौ कि?
त्यत्रो पर्ला र आन्छु सेकेन्ड ह्यान्ड माललाई।
आफ्नो बुढीलाई माला थाल भन्न लाज लाग्दैन? हे भगवान, कस्तो बुढा दियौ मलाई। म बरु तिम्रो शरणमा आउँछु, म मर्न गए बस तिमी मात्रै।
आन्छु, मर्ने कुरा नगर त।
छोड मलाई।
ए मैले स्वास्नी समातिरहेको छु, पाइप ओछाउ न, पाइप ओछा।
पक।
बडो अर्का घर सालीलाई गिफ्ट दिन भनेर राखेका पाइप त चोरेर ल्याउने।
ए अहिले पराका बटारेर निचारेर टकटकाएर सुकाउँछु अनि थाहा हुन्छ। हेर्नुहोस् नेताज्यू, हामी सबै जनताले एक एक गरेर भोट दिएर तपाईँलाई जितायो। तपाईँले हाम्रै गाउँमा परेको पानीको पाइपलाई सालीलाई लगाएर गिफ्ट दिने, बरु सालीलाई गिफ्टै दिनु छ भने एउटा फुल लगाएर दिनु न।
अनि के हो नेताज्यू यो पारा? तपाईँले हामीलाई कति धेरै आश्वासन दिनुभयो, हामीले पनि विश्वास गरेर भोट दियौँ। हाम्रो गाउँमा हेर्नु त पानीको कति दुःख छ, तपाईँले हाम्रै गाउँमा परेको पानीको पाइप लरे सालीलाई दिने, अब त सुध्रिनुहोस् क्या नेताज्यू।
तपाईँले ठिक भन्नुभयो, बल्ल मेरो आँखा खुल्यो।
ए आँखा खोल र हात खोला।
अब यो गाउँमा म आएका बजेटहरू मरिमटेर लगाउने छु।
आहा, ल जोरदार ताली। हाँसेर भन्नु फेरि एकचोटि।
टङ्कीको पानी कसले बोकेर भर्छ नि तपाईँको?
कसले भर्छ र? रेस्लर जस्तो सुवास्नी थिए उसैले भर्छ नि अब।
भयो भने कहाँ आउँदा नि सर। ए बा त्यहीँ हुनुहुँदो रहेछ। बा
हावा त बल्ल छ।
2 दिनपछि बल्ल हावा आएको छ है।
गरौँ बरु गाउँ गाउँमा उठाउँ, पैसा उठाउँ, अनि पाइप किनौँ, अनि जोडौँ, अनि पानी आइहाल्छ नआए पनि।
ल ल रियाक्सन मात्रै ल भयो ल। तिमीको ढिलो भयो ल, तिमीलाई मैले के दिनँ है।
लागि साँचेको मैले यो लड्की जोबन, तिम्रो लागि साँचेको मैले यो लड्की जोबन, आइहाल साथैमा होइन भने तान्छु हातैमा, होइन भने तान्छु हातैमा। नमस्ते, म गायक तथा सञ्चारकर्मी प्रज्वल भित्रीकोटी प्रथम। मेरो सम्पूर्ण देश विदेशमा रहनुहुने मेरा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति साङ्गीतिक नमन गर्न चाहन्छु।
हाम्रो पनि नमस्कार भन्न चाहन्छौँ है।
मेरो तर्फबाट पनि सबैलाई नमस्कार। तपाईँहरू सबैले चाहिँ हाम्रो गडबडी मन पराइदिनु भएको छ। तपाईँहरूलाई यो भाग कस्तो लाग्यो कमेन्ट बक्समा गएर सुझाव सल्लाहको लागि कमेन्ट गरिदिनु होला अनि सेयर गर्न चाहिँ नभुल्नु होला।
अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है।
लाइक गर्न पनि नभुल्नु होला।
जुनसुकै रोगको पनि काम गर्छ दबाईको, जुनसुकै रोगको पनि काम गर्छ दबाईको, बच्चादेखि वृद्धसम्म रोजै हो सबैको।
प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ।
स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु, स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु, इलामको बसन्त चिया खोजी खोजी किन्नु।
प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ।
वसन्तको बहार, प्राकृतिकको उपहार, बसन्त चिया।